राम जसले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर भने। लक्ष्मणले जब अब लङ्का जितियो, सुनै सुनको लङ्का, यत्रो वैभवशाली लङ्कामा बसौँ, यहीँ राज गरौँ, त्यहाँ भरत दाई हुनुहुन्छ, उहाँले नै राज्य गर्नुहुन्छ भन्दाखेरि रामले लक्ष्मणलाई मलाई यस्तो यो सुनै सुनको लङ्का भए पनि म यो रुचाउन्न, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भने। भनेको त्यस्तो मान्छेको जन्मभूमिमै विवाद, हेर्नु त होइन। भनेपछि त त्यो त ईश्वरका लागि पनि परमात्माका लागि पनि असत्य कुरा धेरै लामो समय टिकेको त परमात्मैका लागि चाहिँ नि सजिलो होइन। भने यो चाहिँ नि सत्यको उद्घाटन एक न एक दिन हुनै थियो। त्यो सत्यको उद्घाटन गर्नका लागि चाहिँ नि ईश्वरीय चाहिँ नि अब के भनौँ, योजना भनौँ के भनौँ, त्यो मलाई छानिएछ, म लागि परेँ, मैले यत्रो 13-14 वर्ष बिताएँ। अब अहिले यो जुन पुस्तक तयार भएको छ यो झन्डै झन्डै 700 पेजको छ। यो पुस्तक म चाहन्छु यो पुस्तक नेपालीमा निस्कोस्, सुरुमा सबै नेपालीले बुझुन्, त्यसपछि यसको हिन्दी अनुवाद होस्, हिन्दीमा निस्कोस्, अनि सबै चाहिँ नि छिमेकी मुलुकका नागरिकहरूले पढुन्, अङ्ग्रेजीमा अनुवाद होस्, विश्वले पढोस्। तब त्यहाँ चाहिँ नि यदि कहीँ त्रुटि छ, कुनै सन्देह छ भने उनीहरू चाहिँ छलफल गरून्, अन्तर्क्रिया गरून्। म जहाँ हुने अन्तर्क्रियामा पनि जसले बोलाए पनि पुग्न तयार छु।
हजुर, हजुर।
म चाहिँ नि सकेसम्म तिल बराबर पनि असत्य चाहिँ कुरा बाहिर नआओस् भन्नेमै दृढ छु।
हजुर।